नमस्कार। The nation फर्स्टको आजको एपिसोडमा हामी धेरै भूमिका बाँध्दैनौँ, किनभने आजको विषय अलिकति विशेष छ अन्यभन्दा। सदा हामीले गर्ने गरेका राजनैतिक कुराहरू आज पनि हुन्छन्, नहुने होइनन्, तर राजनीतिभन्दा अलिकति फरक विषयले यति बेला अलिकति बेजोडसँग चाहिँ आफ्नो ठाउँ बनाइरहेको छ, जमाइरहेको छ। त्यसकारणले गर्दाखेरि आज हामीले गर्न खोजेको एउटा विषय के छ भने रात्रिकालीन मनोरञ्जन व्यवसाय एउटा त्यस्तो सङ्गठन हो जसले रात्रिकालीन मनोरञ्जन भन्दै गर्दाखेरि त्यो नामले नै सबै कुराहरू बोकेको छ जस्तो लाग्छ। हो, मनोरञ्जनको दुनियाँमा एउटा त्यस्तो संस्था जसले आफ्नै हिसाबले गति लिइरहेको छ। तर आज हामीले कुरा गर्न लागेको भने के भने यसमा अलिकति लफडा जस्तो देखिएको छ। यो लफडा के हो, यसको पछाडि के कारणहरू छन्, कसका कारणले यो भइरहेको छ र कसका कारणले यो रोकिनेवाला छ, यस विषयमा अलिकति बढी चर्चा गर्नेछौँ। यो बाहेक अलिकति थोरै हामी अन्य कुराहरू पनि जोड्छौँ, जस्तो समसामयिक राजनीतिक विषयहरू हामीले जोडिरहेका हौँ। ती पोइन्टहरूलाई हामीले रोक्नुपर्छ अथवा त्यो चिजहरूलाई हामीले यहाँ राख्नुपर्छ र तपाईँहरूसम्म पुर्याउनुपर्छ भन्ने हाम्रो एउटा विशेषता त छँदैछ। आजको विषयमा रात्रिकालीन मनोरञ्जन व्यवसायका निर्विरोध अध्यक्ष आशिष खड्का हुनुहुन्छ, उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ र राजनीतिक कुराहरू त हुने नै छन्, किनभने उहाँ कुनै एउटा पार्टीमा आबद्ध पनि हुनुहुन्छ, तर त्यस विषयमा भन्दा अलिकति यतापट्टि कुरा गर्नुपर्दा यो जे लफडा चलिरहेको छ त्यस विषयमा विशेष चर्चा गर्नेछौँ र यसमा अब समाधान के हुन सक्छ र अहिलेको यति बेलाका कुराहरू के हुन्, यस विषयमा विशेषभन्दा पनि विशेष बहस हुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो मैले अलिकति इन्ट्रोमा पनि अघि बताएँ, अलिकति थोरै हाम्रो नजरबाट, अब यहाँहरूको नजरबाट हेर्दाखेरि के हो त्यो मलाई थाहा भएन, तर भित्री कुराहरू हामीलाई थाहा हुँदैन पनि, यो त अब बुझ्ने कुरा हो। तर हाम्रो नजरले हेर्दाखेरि चाहिँ अलिकति लफडा जस्तो देखिएको छ। यो चाहिँ लफडा पनि कुन आधारमा भनेको भने मसँग यहाँ केही व्यक्तिहरू हुनुहुन्छ, नाम लिस्ट छ मसँग, उहाँहरूको फेसबुक वालहरू चेक गऱ्यो भने अनि उहाँहरूले जुन तरिकाले आफ्ना कुराहरू राख्नु भएको छ त्यो हिसाबले हेर्दै गर्दाखेरि चाहिँ यो अलिकति लफडा भइरहेछ कि जस्तो लागेको कारणले मैले यो प्रश्न राख्दैछु। रात्रिकालीन मनोरञ्जन व्यवसाय दुई कार्यकाल कि एक कार्यकाल यहाँले चलाउनु भयो योभन्दा अगाडि, अहिले भएको भन्दा अगाडि?
म पहिला म दुई कार्यकाल, यो तेस्रो कार्यकाल हो अहिलेको।
तेस्रो कार्यकाल लगातार हजुरकै नेतृत्वमा हुँदैछ, किनभने मैले यो पोस्टमा चाहिँ 8 वर्ष भइसक्यो, अब फेरि नेतृत्व परिवर्तन किन नगर्ने त भन्ने खालका कुराहरू मैले देखेको छु। त्यस कारणले गर्दाखेरि अब यो 5वटा नाम अब छुटेका पनि होलान्, तर मैले राख्दाखेरि मेरो दिमागमा आएका केहीसँग म आफै पनि परिचित छु, केही मेरा लागि नयाँ हुनुहुन्छ। प्रहलाद चौलागाई हुनुहुँदो रहेछ, एउटा दोहोरी साँझबाट आबद्ध हुनुहुन्छ उहाँ, सायद सञ्चालक हुनुहुन्छ उहाँ। त्यसै गरी सुजन श्रेष्ठ हुनुहुन्छ, सगुन अधिकारी हुनुहुन्छ, दिनेश थापा हुनुहुन्छ, त्यसै गरी राजकुमार कार्की, 5जनाको नाम चाहिँ मैले राखेको छु। उहाँहरू अलिकति हाइलाइटमा हुनुहुन्छ यो विषयले। अब यो भइराखेको चाहिँ के हो यति बेला यहाँलाई निर्विरोध भनिएको छ, एकापट्टिबाट हेर्दा हामीले सरसर्ती हेर्दाखेरि त्यही देख्छौँ, ठ्याक्कै यसको भित्र चलिके राखेको छ, यो चाहिँ अलिकति बताइदिनु न, पृष्ठभूमिमा यहाँबाट सुरु गरौँ।
होइन, अब दुई कार्यकाल, यो तेस्रो कार्यकाल।
हजुर
अब यो हाम्रो एउटा रात्रिकालीन व्यवसाय सङ्घ हो। यो सङ्घको चाहिँ खास हाम्रो मेन उद्देश्य भनेको व्यवसायीहरूको हकहित, यसमा आबद्ध कलाकार, कर्मचारी सबैको हकहितको लागि हामीले खोलिएको यो सङ्घ हो एउटा।
हजुर हजुर,
र लगभग स्थापना कालदेखि नै मैले नेतृत्व गर्दै आइराखेको संस्था हो।
संस्थापक अध्यक्षको रूपमा नै काम गर्नुभयो। हजुर
त्यो पनि मै हो। र अहिले अब जति पनि साथीको नाम लिनुभयो तपाईँले, यसमा उहाँहरूको पनि यो संस्था अगाडि बढाउनुमा ठुलो योगदान छ।
हजुर
उहाँहरू पनि सहकार्य गर्दै नै आउनु भएको हो। हिजोको दिनसम्म केही कुराहरूमा अलिकति असहमति जनाएर अहिले अलिकति बाहिरिनु भएको छ। ढिलो चाँडो आखिर यहाँबाट कसैको केही स्वार्थ छैन आखिर, त्यो कारणले हामी ढिलो चाँडो सायद जोडिन्छौँ नै होला।
हजुर।
अलिकति असहमति भएर उहाँहरू बाहिरिनु भएको, अरू खासै त्यस्तो केही छैन।
अनि अब मैले एकचोटि उहाँहरूको कुरा आइसकेपछि के रहेछ त भनेर अलिकति सर्च पनि गरेँ। हेर्दाखेरि यहाँको फेसबुक वाल अथवा यहाँको इन्स्टा, यहाँका सोसल सामाजिक सञ्जाल जे पनि चलाउनुहुन्छ, त्यहाँ कहीँ कतै केही प्रतिवाद केही पनि भेटिनँ मैले, कुनै एउटा योसँग लिएर यसलाई लिएर अपडेट पनि भेटिनँ, कुनै पनि कुराहरू त्यहाँ भेटिएनन्। यो हिसाबले हेर्दाखेरि यो लफडा नै त हो त भन्ने खालको एउटा प्रश्न चाहिँ म आफैले आफैलाई पनि एकपटक गरेको छु। तर फेरि उहाँहरूका कुराहरू हेर्दाखेरि चाहिँ अब यो बहिष्कारै पनि गर्ने सम्मका कुराहरू छन्। अनि अब यहाँ चाहिँ उहाँहरू त अर्को सङ्गठन फेरि अब यस्तै अर्को एउटा निर्माण गरेर उहाँहरूले नेतृत्व गर्ने भन्ने कुरा पनि छन्। अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ लफडा यहाँको साइडबाट नभए पनि उताबाट चाहिँ अलिकति बढी देखिएको छ।
अब यसमा यस्तो छ, उहाँहरू अहिले अलिकति आवेगमा हुनुहुन्छ।
हजुर,
उहाँहरूले केही प्रतिक्रियाहरू जनाउनु
यो माइकमा पर्छ होला हजुरको, यसलाई अलिकति।
भएको छ।
हजुर
अब यसमा खासै मैले त्यस्तो प्रतिक्रिया जनाइराख्नु पर्ने मैले त्यस्तो देखिनँ पनि उचित, त्यो कारणले म खासै मौन नै छु।
हजुर
अब यो झन् अब मैले पनि क्रिया प्रतिक्रिया गर्दै गएँ भनेदेखि यो झन् विवाद बढेर जाने कुराहरू हुन्। उहाँहरूसँग त्यस्तो पर्सनल्ली कुनै त्यस्तो दुश्मनी पनि होइन।
हजुर,
केही कुराहरू अलिकति आरोप लाउनु भएको छ उहाँहरूले, त्यो आरोपको होइन।
त्यसमा सत्यता छ कि छैन भन्ने कुरा मुख्य कुरा हो।
यसमा के छ भनेदेखि हामीले अस्ति 27 गते यो अधिवेशन सम्पन्न गऱ्यौँ।
हजुर।
अधिवेशनमा अब उहाँहरू छुट्नुभएका त छुटिहाल्नुभयो, अन्य सम्पूर्ण व्यवसायीहरू उपस्थित हुनुभएको थियो। त्यो मैले फेसबुकको वाल, सोसल मिडियातिर प्रतिक्रिया जनाएर त्यहाँ क्लियरिफिकेसन दिन मैले उचित ठानिनँ, किनकि जति व्यवसायीहरू छन् उहाँहरूको अगाडि मैले सबै कुराहरू प्रष्ट पारिदिन सकेका छौँ। उहाँहरू आश्वस्त भइ नै सक्नु भएको छ। उहाँहरूले अलिकति आवेगमा आएर चाहिँ यो भ्रम फैलाउन खोज्नु भएको रहेछ भन्ने सबैले बुझि नै सक्नु भएको छ। त्यो कारणले चाहिँ मैले त्यो विषयमा धेरै टिकाटोप्पणी गर्न लागि उचित पनि ठानिनँ खास भन्ने हो भने।
ओके, अब यहाँले टिका टिप्पणी नगरे पनि मैले सोध्नुपर्ने मेरो धर्म चाहिँ मैले निभाउनुपर्छ। यी पाँचजना मान्छेहरू जसको नाम मैले लिएको छु यहाँको अगाडि, यी सबै मान्छेहरू चाहिँ योभन्दा अगाडि यहाँकै वरिपरि भइरहने, यहाँसँग एकदमै क्लोज सर्कल देखिरहेको, मैले अघि सुरुमा पनि भनेको छु। केही मैले चिनेका मसँग परिचित हुनुहुन्छ, केही अलिकति मबाट टाढा हुनुहुन्छ तर यसमा आबद्ध हुनुहुन्छ। उहाँहरू यहाँको एकदमै नजिकका विश्वासपात्र भन्न मिल्छ कि मिल्दैन? यदि मैले भनेर गलत भयो भने मलाई करेक्सन गर्नुहोला।
होइन, मिल्छ मिल्दैन
तर यी पाँचजना जसको नाम लिएको छु उहाँहरू चाहिँ यहाँकै वरिपरि भइरहने मान्छेहरू हुन्। अनि आज उहाँहरूले यस्ता स्टाटस राख्नुपर्ने, यस्तो खालको तरिकाले चाहिँ बहिष्कारै गर्छु भन्नुपर्ने अवस्थासम्म आउँदाखेरि त आफ्नो कहीँ कतै कमजोरी छ भन्ने लाग्छ कि अथवा उहाँहरूले बुझ्नलाई गलत गर्नुभयो भन्ने नै छ?
होइन। यसमा यहाँ सुन्नु, हाम्रो 27 गते अधिवेशन थियो, हामी 21 गते कार्य समितिको मिटिङ बस्यौँ, उहाँहरू सबैजना उपस्थित हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
अब त्यहाँ के भइदियो भनेदेखि त तिनजना व्यक्ति चाहिँ उहाँहरूले त्यो व्यक्तिगत इस्यु, व्यक्तिगत इगोको लागि अब आशिष खड्का अब धेरै टाइम हुनुभयो, लङ टाइम नेतृत्व गर्नुभयो, उहाँ चाहिँ हट्नु पर्यो।
हजुर हजुर।
उहाँको ठाउँमा जो कोही व्यक्ति भए पनि उहाँहरू तयार, संस्था रहोस् नरहोस्, संस्था हाँक्न सक्ने नेतृत्व गर्न सक्ने व्यक्ति होस् नहोस् त्योसँग सरोकार भएन, मात्र उहाँ हट्नु पर्यो भन्ने तिनजनाको उहाँहरूको आशय आयो त्यो मिटिङमा।
यो तिनजना भनेको यहाँ मैले लिएका नाममध्ये पर्नुहुन्छ
होइन, त्यतिखेर अब यहाँ भन्नै पर्दाखेरि अब सुजन श्रेष्ठ, सगुन अधिकारी र राजकुमार कार्की, त्यसमा अब दिनेश थापा उहाँ वरिष्ठ उपाध्यक्ष
जो चाहिँ यस अगाडि। हजुर हजुर, त्यति बेलाको। हजुर हजुर
हुनुहुन्थ्यो। उहाँले पनि खासै त्यस्तो नेतृत्व परिवर्तन गर्नु नै पर्छ भन्ने खालको कुराहरू राख्नु भएको थिएन।
हजुर।
खास भन्नै पर्दाखेरि हाम्रो अधिवेशन गर्नुपर्ने समय अलिकति ढिला पनि भइसकेको थियो। अब कार्यकाल 2 वर्षको हो, विधानमा 2 वर्षको हो भनेदेखि लगभग हामीले यो भदौमा गर्नुपर्ने थियो।
विधानमा कति? 2 वर्ष। हजुर हजुर
हामीले त्यस्तै कारणवश अलिकति ढकेल्यो। त्यसपछि अब दसैँ तिहारहरू आए अनि हामीले यसै गरी मिटिङ बसेर के गर्ने, अधिवेशन गर्ने टाइम भयो भन्दाखेरि अहिलेलाई अब अलिकति यसरी मिटिङ बसेर अलिकति पछि गरौँ, अलिकति लम्ब्याउँ, उहाँहरूकै सहमति अनुसार अगाडि बढ्यौँ।
हजुर
दसैँ तिहार बित्यो, ढिलो गर्दा गर्दै यो टाइम आयो। अब मैले भनेको पनि थिएँ ठिक छ, अलिकति टाइम पनि मोटामोटी अब त 1 वर्ष मात्रै बाँकी रह्यो, नभए यसलाई केही कामहरू गर्नुपर्ने थाती कामहरू पनि थिए, यो कामहरू पनि सकाउँ, 1 वर्ष लम्ब्याएर जाउँ, अनि त्यसपछि अब तपाईँहरूमध्येबाटै को नेतृत्व गर्न तयार हुनुहुन्छ अगाडि आउनुहोस्, उहाँलाई जिम्मा लगाएर म अब आराम पनि गर्न चाहन्छु, अब धेरै लङ टाइम पनि भयो भन्ने खालके मैले कुराहरू राखेँ।
हजुर हजुर
त्यसमा मोटामोटी 8 जनाको सहमति नै देखियो हाम्रो कार्य समितिको 11 जनाको टिममा।
हजुर।
भनेदेखि 3 जना चाहिँ अलिकति असहमति देखिसकेपछि अब 11 जना भनेपछि बहुमतभन्दा अब नागेर नै गइसक्यो भनेपछि त्यसरी पेलेर जाउँ भन्ने खालको कुराहरू हुँदैन।
3जना बाहेक बाँकीले सहमति जनाउनु भएको छ।
यो लोकतान्त्रिक अभ्यासमा चाहिँ के हुन्छ भनेदेखि 100 जनाको टिममा 99 जना एकपट्टि र एकजनाले मात्रै कुनै कुराको विरोध जनायो भने उसको कुराको पनि सुनवाई हुनुपर्छ, उसको पनि माग पुरा गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यही साथीहरूले कुरा उठाए। त्यसो भएदेखि अब कतिपय भनौँ न यस्ता सङ्घ संस्थाको पार्टीको नेतृत्व गर्ने कुराहरूमा चाहिँ कसैले राम्रो गर्दै जान्छ, सबैलाई समेटेर लान सक्छ भनेदेखि त्यो कति कार्यकाल कति वर्ष नेतृत्व गर्यो भन्ने त्यो ठुलो कुरा लाग्दैन मलाई चाहिँ खास भन्नुपर्दाखेरि।
जायज छन् र हुन सक्छ भने। हजुर,
अब पार्टीकै कुरा गर्ने हो भने पनि अब माओवादी पार्टीमा स्थापनाकालदेखि नै अहिलेसम्म प्रचण्ड नै नेतृत्व गरेर चलिरहेको छ नि त, आखिर लिडरसिप उहाँकै छ, छन् त अरू नेताहरू पनि छन् नि त त्यहाँ सक्षम, तर अरूले अहिले प्रचण्ड नै उचित हो भनेर उहाँलाई 30औँ वर्ष लगेका छन्।
प्रचण्डले नै चलाइराखेको।
30औँ वर्ष भइसक्यो कहाँ हुन्छ भनेर त्यहाँ करारा पनि त भएन नि त। अनि अन्य पार्टीहरूको पनि कुरा गरौँ, अब शेरबहादुर देउबा नेपाली काङ्ग्रेसमा उहाँकै कुरा गर्ने हो भने पनि उहाँ दोस्रो तेस्रो कार्यकाल भइसक्नुभयो, उमेरले पनि उहाँ धेरै पाएको भइसक्नु भएको छ, युवाहरू धेरै छन्, तैपनि 12-15 वर्ष उहाँले नेतृत्व गरिराख्नु भएको छ भने एमाले पनि केपी ओलीको त्यही छ, अहिले उहाँले नै गरिराख्नु भएको छ, उहाँभन्दा अलिकति सक्षम नदेखेर उहाँले नै गरिराख्नु भएको छ। हरेक ठाउँमा त्यो हुन्छ। अब हाम्रो त कार्यकालै खास भन्ने 2 वर्षको त हो भन्ने नै हो भने कति नै भएर 4-5 वर्षकै कुरा हो भनेदेखि अब ठिक छ, लिडरसिप परिवर्तन गरौँला, तर कुनै व्यक्तिको इन्टेन्सनले त परिवर्तन हुँदैन, संस्थागत हुनु पऱ्यो नि त यो कुराहरू त। त्यो कारणले चाहिँ अब साथीहरूले अलिकति आफ्नो जिद्दी नछोडेको कारण उहाँले संस्थाको हक हितको लागि नभएर व्यक्तिगत इस्युको कारणले यो बोल्नुभयो क्या। त्यो कारणले चाहिँ अब मैले भनिदिएँ, साथीहरूले पनि भने त्यस्तो हो भनेदेखि चुनाव गरौँ, यो लोकतान्त्रिक अभ्यास पनि हो भनेदेखि व्यवसायीहरूले जसलाई चुन्छ उसले नेतृत्व गर्छ, के फरक पर्छ त?
यसमा भोट कसले हाल्छ?
भोट व्यवसायीहरूले
त्यहाँ आबद्ध भएका जसले भनेको त्यहाँ आबद्ध स्टाफहरूले पनि हाल्न पाए?
स्टाफले पाएन, जति पनि व्यवसायीहरू छन् नि त्यो सङ्घमा आबद्ध भएका व्यवसायीहरूले भोटिङ गर्ने, लिडरसिप नेतृत्व चुन्ने भनेको त उहाँहरूलाई अधिकार छ भनेदेखि त्यो गरौँ भनेर हामी मिटिङ बसेर उहाँ जुन साथीहरू बाहिरिनु भएको छ उहाँहरू पनि हुनुहुन्थ्यो त्यसमा, अनि उहाँहरूले नै अब त्यो बाइनोटमा साइन गरेर ल त्यसरी नै जाउँ भनेर सबैजना राम्रो तरिकाले अब नोमिनेसन दर्ता गर्ने टाइमहरूदेखि लिएर सबै कुराहरू फिर्ता गर्ने टाइमहरू त्यहीँ तोकेर सबै कुराहरू राखेर हामीले ग्रुपमै हालेर सबैजनालाई ओके गऱ्यौँ, त्यहाँबाट अगाडि बढ्यौँ।
हजुर,
त्यो ठिक छ नि त। अब व्यवसायी साथीहरू अब तपाईँले नगरिन्जेलसम्म योसँग अगाडि बढ्दैन भन्नुहुन्छ कतिजना, तपाईँले छोड्ने हो भनेदेखि हामी बस्दैनौँ सङ्घमा भन्नुहुन्छ, तर एक दुईजनाको इन्टेन्सन मलाई त्यहाँबाट हटाउने रह्यो।
जो आबद्ध हुनुहुन्छ। हजुर,
ल ठिक छ, सबैजना व्यवसायीहरूको त्यही नै निर्णय रहेछ भनेदेखि त यो गोप्य मतदान हो, जो कोहीलाई पनि गर्न पाइन्छ, ठिक छ, मलाई स्वीकारेनन् भनेदेखि चाहिँ निर्वाचन प्रक्रियामा जाउँ, जसलाई स्वीकार्छन् त्यो अगाडि बढ्छ।
निर्वाचन प्रक्रियामै आउँ।
किनकि पदाधिकारीहरू जो कोहीको सदस्यदेखि माथिका जो कोहीले पनि अध्यक्षको दाबी गर्न पाइने छ हाम्रो विधानमै। त्यो जो कोही पनि, म मात्रै नभएर अन्य व्यक्तिहरू पनि 4 जना 5 जना 6 जना जतिजनाले पनि दाबी पेस गर्न पाइन्छ, चुनाव गरौँ भन्ने सबैजनाको सहमति भएर हामी त्यहाँबाट अगाडि बढ्यौँ। अब साथीहरू आफ्नै किसिमले यसो छलफल अगाडि बढाउनु भएछ, अनि
छलफल अगाडि बढाउनु भयो, तर यो छलफल बढाउनु पर्ने त यहाँ सहित सबैजना बसेर एउटै ठाउँमा बसेर बढाएको भएदेखि त सकेसम्म अझ हामीले भन्नुपर्दाखेरि त ठुलो पार्टीको निर्वाचन पनि थिएन, ठुलो ठुलो सङ्गठनहरूको निर्वाचन पनि थिएन।
त्यो होइन केही पनि
यति कुरा त हरेक कार्यकाल नै सर्वसहमतिबाट गर्दा पनि त मिल्थ्यो होला।
होइन गर्न मिल्थ्यो, तर यो व्यक्तिगत इस्यु इन्टेन्सनली आउँदाखेरि त ल भनौँ न म लिडरसिप गर्छु चाहिँ भनेर अगाडि आउने, तर कुनै व्यवसायीले उसलाई स्वीकार्दैन भने त्यो व्यक्तिलाई मैले सुम्पिएर त हिँड्न त मिलेन नि त आखिर। किनकि यो संस्था यहाँसम्म पुर्याउन लागि हामीले कति दुःख गरेका छौँ, यो रात्रि व्यवसायको पहिलाको स्थिति के थियो र अहिलेको स्थिति के भएको छ, यो के कारणले भयो, यो त सबैले बुझेका छन् नि त। हामीले कस्ता कस्ता समयहरू पार गरेर आयौँ। अब त्यो समयमा हुन त उहाँ साथीहरू सबैले साथ दिएर आउनु भएकै हो, उहाँहरूलाई म गलत भन्दिनँ। उहाँहरू तुरुन्त आवेगमा आएर बहिष्कार भनेर संस्थाबाट ब्याक हुनुभयो, तर उहाँहरूले पनि दुःख गरेर यहाँसम्म ल्याएको संस्था त हो नि। त्यो कारणले ल ठिक छ चुनावमा जाउँ भने उहाँहरू तयार हुनुभयो, जानुभयो आफ्नै किसिमले। अब हुन्छ नि यो गुट उपगुट भने जस्तो उहाँहरूले पनि आफ्ना नजिकका साथीहरू जम्मा गर्नुभएछ। अनि यसरी के गरौँ त, अब चुनावमा जाने तयारी गर्ने भनेपछि अब हामीलाई कति व्यवसायीहरूले पत्याउँछ त भनेर दुई चारजना व्यवसायीहरूसँग पनि भेट्नु भएछ, छलफल पनि गर्नुभएछ।
छलफल भयो, भेट भयो।
उहाँहरूले नस्वीकार्ने देखियो। चुनावमा गएपछि त हामी त्यसै पनि पछि पर्ने रहेछौँ। अब सबै यो गरिसक्यो, अब यति विरोध पनि गरियो हामीले भनेदेखि यही संस्थामा रहिरहन त उचित पनि नदेखिएला भनेर चाहिँ विभिन्न आरोपहरू लगाएर हामी चाहिँ बहिष्कार गर्छौँ भनेर 4-5 जना साथीहरू बाहिरिनु भयो। तैपनि अलरेडी अहिले पनि हाम्रो त्यस्तो ठुलो संस्था पनि होइन खास भन्ने हो भने, त्यही कारणले उहाँहरू 4-5 जना त बाहिरिनु भयो, तैपनि उहाँहरूलाई बिस्तारै हामी समेट्छौँ नै। अहिले आवेगमा हुनुहुन्छ, अहिले उहाँहरूलाई चलायो भने झन् आक्रोश पोख्नुहुन्छ। मैले कुनै प्रतिक्रिया नजनाइकन म तपाईँको बसिरहेको छु। ढिलो चाँडोहरू बिस्तारै आएर नेतृत्व भनेको उहाँहरूले नै गर्नुपर्ने स्थिति पनि देखिन्छ यो संस्थाको।
होइन, मैले यो अन्तर्वार्ताको लागि यहाँलाई रिक्वेस्ट गर्दै गर्दा पनि यो विषयमा खास बोली नहालौँ भन्ने त यहाँको आफ्नो छँदै थियो। यद्यपि यो टपिक त आउनुपर्छ भन्ने मलाई लागेको कारणले मैले रिक्वेस्ट गरेँ हो। यो एउटा पाटो भयो। अब यसमा धेरै म लामो जाँदिनँ, एउटा दुईवटा मात्रै प्रश्न छन् मसँग। जस्तो यी नाम लिएका मान्छेहरूसँग व्यक्तिगत रूपमा प्रहलाद चौलागाई, सुजन श्रेष्ठ जो जो मैले भनेको छु उहाँहरूसँग व्यक्तिगत सम्बन्ध, जस्तो प्रहलाद चौलागाई जो चाहिँ योभन्दा अगाडि यहाँको चाहिँ यो सङ्गठनमा के पो हुनुहुन्थ्यो, पोस्टमा, कुनै पोस्टमा हुनुहुन्थ्यो?
होइन, उहाँ पोस्टमा हुनुहुन्न थियो, जस हाम्रो सदस्य चाहिँ हुनुहुन्थ्यो।
उहाँसँग सम्बन्ध कस्तो थियो?
उहाँ यस्तो हो, उहाँ चाहिँ अलिकति पहिल्यै सानो कुराले गर्दाखेरि अलिक पहिला नै सङ्घबाट बाहिरिनु भएको थियो।
कस्तो थियो, कस्तो छ त नभनौँ, कस्तो थियो? ए हजुर,
अहिले जहाँसम्म लाग्छ यो पोस्ट उहाँले नै हाल्नुभयो। तर उहाँसँग मेरो अब उहाँले मलाई कुन रूपले लिनु भएको छ मलाई थाहा छैन, तर उहाँसँग मेरो एक किसिमले सम्बन्ध राम्रो हो। पहिला हामी सँगै बस्ने खाने हिँड्ने सबै कुराहरू गर्ने एउटा साथी पनि हो। तर अलिकति उहाँलाई पनि कतिपय साथीहरूले अलिकति गलत ढङ्गले ब्रिफिङ गरेर, अब कतिपय साथीहरूलाई मैले भने पनि अब उहाँसँग नि बोल्ने मसँग नि बोल्ने, तर हामी बिच एउटा पुलको माध्यम बनाइदिनु पर्ने ठाउँमा उहाँहरू बिचबाट खोला भएर अझ दूरी बढाइदिने कामहरू भए।
हजुर।
त्यसमा पनि मैले नेगेटिभ लिएन, उहाँसँग मैले आफ्नो बोल्ने इच्छाहरू पनि राखेँ। टाइम टाइममा यसो भेट हुँदा आइहेलो हुन्छ। व्यक्तिगत रूपमा उहाँलाई मैले नराम्रो भन्दिनँ र उहाँ नराम्रो व्यक्ति पनि होइन।
लास्ट टाइम कहिले भेट्नु भएको थियो? भेट हुँदाखेरि?
लास्ट टाइम भन्नै पर्दाखेरि यो फागुन 20 गते मेरो बर्थडे थियो।
हजुर।
त्यो टाइममा उहाँले अब बोलचाल खासै थिएन, तैपनि राति मेरो बर्थडे भएको कारणले उहाँ आफैले फोन गरेर मलाई बर्थडे विस गरिवरी अनि राम्रै तरिकाले बोलेर फोन राख्नु भएको थियो।
भनेपछि
तैपनि अब यस्तो भइदियो, अब म एक दुईचोटि उहाँसँग बोल्न गएँ, किनकि म एउटा लिडरसिप नेतृत्व भइसकेपछि म को मान्छेको ठाउँमा झुक्न पनि तयार हुनुपर्छ, होइन, बनाउने सम्बन्ध बनाउनेमै हो।
बनाउनेतिर लाग्नुपर्छ।
म कोही साथीभाइसँग नराम्रो हुन पनि चाहन्न खास भन्ने हो भने। त्यो कारणले उहाँसँग पनि मेरो, किनकि उहाँ राम्रो मान्छे हो, सङ्घमा चाहिने व्यक्ति हो उहाँ, खास भन्नुपर्दा उहाँ अलिकति राजनीतिक ब्याकग्राउन्ड बोकेको व्यक्ति पनि हो। त्यो कारणले चाहिँ उहाँ पनि ढिलो चाँडो हामीसँग पक्कै पनि सहकार्य गर्नुहुन्छ भन्ने विश्वास छ।
पहिला उपाध्यक्ष हुनुहुन्थ्यो यहाँको यही संस्थामा सुजन श्रेष्ठ, उहाँसँग व्यक्तिगत सम्बन्ध कस्तो छ अहिले? बिग्रिएको कहाँ हो भन्ने कुरा म खोजी मात्रै राखेको छु।
होइन, यस्तो हो, यहीँ बिग्रिएको भन्ने केही पनि छँदा पनि छैन।
हजुर।
अब ऊ उपाध्यक्ष पनि एक हिसाबले भन्नुपर्दा मैले साथीभन्दा पनि भाइको रूपमा लिन्छु उसलाई, किनकि पहिलादेखि नै यो फिल्डमा हरेक ठाउँमा नजानेको नबुझेको ठाउँमा मैले डोराएर पनि हिँडेँ, सँगै खाइयो सँगै हिँड्यो।
यहाँहरूका अधिकांश यहाँको व्यक्तिगत सामाजिक सञ्जालको अकाउन्टमा अधिकांश ठाउँमा उहाँका फोटाहरू हामीले देखेको हो।
सुजन श्रेष्ठ भन्ने ऊ चाहिँ हरेक कुरामा मेरो पारिवारिकदेखि लिएर हरेक कुरामा जोडिएको भाइ हो। किनकि अहिले जे भए पनि एउटा व्यवसायी हुनुभएको छ। पहिला व्यवसायी नहुँदा पनि मैसँग हुँदाखेरि यो व्यवसायमा आउनको लागि पनि मैले नै अलिकति फोर्स गरेर यो व्यवसायमा छिराएको भन्दा पनि फरक पर्दैन। र उहाँसँग त्यस्तो एउटा भाइको रूपमा उहाँले केही गल्ती गरे पनि एउटा अबुझ भाइ हो भन्ने हिसाबले पनि कति कुराहरू मैले त्यसलाई साधारण रूपमा लिएर पनि माफी गरेर पनि अगाडि बढेका हौँ। अझ पनि गल्ती गर्दा पनि अलि बुझेको छैन, अलि सानै छ भनेर पनि अझ पनि मैले माफ गरिदिइरहेको छु कतिपय कुराहरू। एउटा उमेरले पनि मभन्दा सानो, तर अरू व्यक्तिभन्दा उसलाई चाहिँ मैले एउटा भाइको रूपले पनि हेर्छु क्या खास भन्नुपर्दा।
सगुन अधिकारी जो चाहिँ महासचिव हुनुहुन्थ्यो अघिल्लो कार्यकालमा, भर्खर बितेको कार्यकालमा, उहाँसँगको सम्बन्ध मैले यो पाँचजनासँगको मात्रै जोडिराखेको छु हजुरलाई।
उहाँसँग पनि भन्नुपर्दाखेरि जति यो पाँचजनाको नाम लियो नि त्यति मध्येमा अझ अलिक पछि भेटेको साथी पर्नुहुन्छ उहाँ, अलिक पछि।
हजुर, सगुन अधिकारी। हजुर।
तैपनि उहाँसँग त अहिले पनि व्यावसायिक सहकार्य मैले गरि नै राखेको छु। हामी एउटै व्यवसाय पार्टनरसिपमा अहिले पनि गरिरहेका छौँ।
ए
उहाँसँग त्यस्तो नराम्रो पनि केही छैन। उहाँ चाहिँ मेरो एउटा विशुद्ध साथी, हरेक दुःख सुख जे परेको ठाउँमा पनि होइन, यो व्यवसायमा हरेक ठाउँमा कहिले लफडा परेको हुन्छ, कहिले प्रहरी चौकी जानुपर्छ, हरेक ठाउँमा उहाँ र म एक भएर नै गइरहेको हो र हरेक कुराहरूमा मलाई साथ सपोर्ट गर्दै आएको व्यक्ति पनि हो। मैले पनि उहाँलाई गरेँ होला, उहाँले पनि मलाई गरे होला, तर उहाँलाई चाहिँ एउटा विशुद्ध साथीको रूपमै लिन्छु। अलि पछि जोडिए पनि उहाँसँग राम्रो सम्बन्ध हो र छ पनि खास भन्नुपर्दाखेरि।
अब यी नाम लिएका पाँचजना मध्ये दिनेश थापा चाहिँ अलिकति पुरानो, सबैभन्दा पुरानोमा पर्नुहुन्छ जस्तो लाग्छ मेरो बुझाइमा। उहाँसँग पनि बिग्रिने पछाडि उहाँ अथवा उहाँ यो टिमलाई रोजेर यता जानुको पछाडि कारण के हुनसक्छ?
होइन, उहाँ कसरी त्यता टिम रोज्नुभयो यो मलाई पनि थाहा भएन। जुन नोमिनेसनको हाम्रो टाइम थियो 24 गते 11 बजी रातिसम्म, त्यो रातिसम्म पनि मैसँग हुनुहुन्थ्यो, 11 बजी मैसँग हुनुहुन्थ्यो राति।
हजुर,
अब अर्को पक्ष भनौँ न, अब सगुनजी, सुजनजी लगायत राजकुमारजीहरूले उहाँलाई चाहिँ अध्यक्ष बनाउनु पर्छ भन्ने कुराहरू राख्नु भएको थियो। एउटा वरीयताको हिसाबले पनि उहाँ हुनुहुन्थ्यो वरिष्ठ उपाध्यक्षको कारणले गर्दाखेरि।
दिनेश थापालाई चाहिँ हजुर त्यति बेला पनि उपाध्यक्षमा हुनुहुन्थ्यो भने चाहिँ हजुर।
तर उहाँ आफैले भनिराख्नु भएको थियो, म अलिकति प्रिपेयर छैन अहिलेलाई, म अलिकति मानसिक तनावबाट पनि गुज्रिरहेको छु, मेरो अलिकति समस्याहरू पनि त्यस्तै किसिमका छन्, त्यो कारणले चाहिँ अहिलेलाई म अगाडि बढ्दिनँ भन्ने कुराहरू पनि राख्दै आउनु भएको थियो। त्यतिन्जेलसम्म पनि नोमिनेसनको लगभग 12-11 बजी अन्तिम टाइम थियो, त्यतिखेरसम्म पनि मैसँग भएर सर म अब चुनाव लड्दिनँ पनि, अब यो किन चुनाव लड्ने, अब यो संस्था अगाडि बढाउने नै हो, अहिले मभन्दा तपाईँ सक्षम हुनुहुन्छ, तपाईँले नै गर्नुपर्नेछ, ल तपाईँलाई बधाई छ भनेर उहाँले वरिष्ठ उपाध्यक्षमा मनोनित हालिहरी म वरिष्ठ उपाध्यक्ष नै बस्छु भनेर, अनि मनोनितको टाइम सिद्धिएपछि 11 बजी पछि त मनोनित त दर्ता हुँदैन, अनि 11 बजी सिद्धिएपछि 11:30 उहाँ आफैले खादासहित बोकेर आउनु भएको रहेछ। खादा बोकेर मलाई खादा लगाइदियो अरे अध्यक्षमा, ल बधाई हो, तपाईँ निर्विरोधै हुनुभयो भनेर।
भनेको त्यो निर्वाचन हुँदै गर्दा उहाँको उपस्थिति थियो त्यहाँनिर।
निर्वाचन होइन, मनोनयन दर्ता।
ए मनोनयनमा दर्ताको समय
निर्वाचन त हाम्रो भनेको अधिवेशन त 27 थियो, हामीले 24 गतेसम्म मनोनयन दर्ता थियो, 25 गतेसम्म अब
जस अन्तिम आवरसम्म उहाँको समर्थन थियो, खादा बोकेर आउनुभएको पनि थियो, लगाउनु पनि भएको छ।
र उहाँले खादा बोकेर बधाई पनि सुरुमा बधाई दिएर खादा लगाइदिने व्यक्ति उहाँ नै हो र वरिष्ठ उपाध्यक्षमा मनोनयन दर्ता गरिवरी जानुभएको थियो। अब साथीहरूबाट के प्रेसर आयो उहाँलाई,
यहाँको भन्दा पनि मेरो आफ्नो भाषा, किनभने यहाँ मैले बोल्दा फरक पर्छ जस्तो मलाई लाग्दैन, कहीँ कतैबाट परिचालित हुनुभयो?
अब त्यही नै बुझ्नु पर्यो। उहाँ चाहिँ के छ भनेदेखि अलिकति स्वविवेक प्रयोग नगरेर अलिक अरूको उस्कावटमा अलिकति चाँडो लाग्दिनुहुन्छ, त्यो कारणले पनि धेरै ठाउँमा उहाँले दुःख पाइसक्नु भएको छ। अब चाहिँ उहाँले बुझ्न पनि जरुरी छ खास भन्ने हो भने। त्यो कारणले चाहिँ उहाँ उक्सावटमै लाग्नुभयो जस्तो लाग्यो, किनकि लगभग 11:30सम्म हामीसँगै भएर मलाई बधाई दिएर खादा लगाएर हिँड्नुभएको मान्छे 12:30मा चाहिँ मैले वरिष्ठ
अपोजिसनमा हुनुहुन्छ उहाँ,
उपाध्यक्षबाट मनोनयन अब त्यो दर्ता फिर्ता लिएँ। म चाहिँ एउटा अहिले हस्पिटलमै छु, म पारिवारिक कारणले पनि अहिलेलाई चाहिँ मैले टाइम दिन नसक्ने भएँ भनेर ग्रुपमा लेखेर साइड लाग्नु भएको हो। अनि पछि उहाँले पनि अब बहिष्कार गरे भनेर त्यो एउटा लिस्ट पठाउनु भएको छ उहाँहरूले, त्योमा चाहिँ उहाँको पनि साइन छ फेरि। त्यो कारणले चाहिँ
आफै गर्नुभयो या
अब गराइयो भन्ने कुराहरू अब त्यो
यसको पछाडि के छ? फर्मर सेक्रेटरी हुनुहुन्थ्यो यहाँकै संस्थामा राजकुमार कार्की, उहाँ पनि यही चाहिँ संस्थामा भनेको जुन उहाँहरूले अर्को नयाँ बनाउँछु भनिरहनु भएको छ, बन्छ बन्दैन त्यो भोलिको कुरा हो, यद्यपि उहाँहरूले बोल्नु भएको छ, त्यतापट्टि आबद्ध हुनुहुन्छ। उहाँसँग सम्बन्ध कस्तो थियो र अहिले कस्तो छ?
होइन, जति पनि तपाईँले नाम लिनुभयो उहाँहरूसँग व्यक्तिगत सम्बन्ध जहाँसम्म लाग्छ अहिले जुन नयाँ कार्य समिति बनिएको छ त्यहाँ मध्ये भन्दा पनि सबैभन्दा व्यक्तिगत सम्बन्ध राम्रो भएको यी 5वटा व्यक्ति हुन् मेरा खास भन्नुपर्दा।
हजुर।
उहाँहरूलाई के कुरामा चित्त बुझेन, हुन त मैले हरेक दुःख सुखमा साथ दिएका व्यक्तिहरू, राजकुमार कार्की पनि अब उहाँ एकदम मेरो मिल्ने साथी, हामी यो संस्थागत भन्दा पनि व्यक्तिगत रूपमा हामी बढी घुलमिल भएका व्यक्तिहरू हौँ सबैजना। हामी घुम्न जाँदा पनि ग्रुपमै जाने, रमाइलो गर्ने, खानपिन गर्ने, सँगै हिँड्ने गरिरहेका व्यक्तिहरू हौँ। तर अहिले पछिल्लो समय अलि शान्त कुराहरूले अलिकति मनमुटाव बढ्या हो, यसलाई मैले ठुलो रूपले लिएको पनि छैन। अब यस्ता कतिसँग झै झगडै वाद विवादै भएका त हामी एकै ठाउँ जोडेर हिँडेका छौँ भनेदेखि उहाँहरूसँग त त्यस्तो व्यक्तिगत टसन मेरो केही पनि छैन।
ढिलो चाँडो हामी सँगै नै हुनेछौँ मेरो विचारमा चाहिँ।
भनेपछि यसको समाधान कहीँ न कहीँ गएर हुनेवाला छ र पोजिटिभ वेमै हुनेवाला छ भन्ने कुरा बुझ्दा त भयो।
होइन, उहाँहरू अब नयाँ सङ्घ खोल्ने भन्ने खालके एक किसिमको मैले हल्ला पनि सुनेको छु। नयाँ सङ्घ खोल्नु नै गलत म भन्दिनँ, खास भन्नुभयो।
अनि यदि उहाँहरूले नयाँ सङ्घ खोल्नुभयो भनेदेखि यो हामीसँग अहिले भइराखेको यो जुन प्रेजेन्ट सिचुएसनमा जे छ त्यसमा कतिवटा संस्था कम्पनी आबद्ध छन् टोटलमा?
अहिले हामीसँग भन्ने पर्दाखेरि मोटामोटी 36वटा जति हुन्।
36वटा छन् भनेपछि त्यो 36वटामा यदि उहाँहरूले नयाँ तरिकाले जान्छौँ, हामी नयाँ संस्था निर्माण गर्छौँ र त्यसलाई चाहिँ लिएर जान्छौँ भन्दै गर्दाखेरि त्यसमा आबद्ध हुन सक्ने चाहिँ लगभग नम्बर अफ कम्पनी चाहिँ कति हुन सक्छन् अहिले?
त्यो मैले
किनभने हामीसँग अहिले जे छ तिनीहरू त पक्कै त्यतापट्टि हुने सम्भावना नहुँदाखेरि अब बाँकी कति रहे भन्ने कुरा मेरो प्रश्न हो।
होइन, यस्तो हो, अब तपाईँले बुझ्नुपर्ने कुरा के नै थियो भनेदेखि अब उहाँहरूसँग राम्रो बहुमत पुग्ने थियो, उहाँहरूले आकलन गरे अनुसारले हुने थियो भनेदेखि उहाँहरू चुनावमै आउनुहुन्थ्यो, किनकि हामीसँग सङ्ख्या पुग्ने रहन्छ भनेर नै उहाँहरूले चुनावमा आउनु भएन। किनकि चुनावमा जाने भनेर तयारी गरेर माइनोटमा साइन गरेर अगाडि बढ्नुभएको साथीहरू एकाएक चुनावबाट पछि हट्नुभएको कारणै उहाँहरूसँग टिम छैन, हाम्रो टिमलाई नपुग्ने रहेछ भन्ने कारणले नै उहाँहरू पछि हट्नुभयो। त्यो कारणले गर्दाखेरि उहाँहरूसँग सायद हामीसँग भन्दा सङ्ख्याहरू कमै छन्, धेरै नै कम छन्। अब यति छन् उति छन् भनेर उहाँहरूले होच्याउने म काम गर्दिनँ। उहाँहरूले सङ्घ खोल्नुभयो भने पनि मलाई कुनै त्यस्तो आपत्ति होइन। यो सङ्घ केका लागि भन्दाखेरि अब यहाँका कलाकार, कर्मचारी, व्यवसायीहरूको हक हितको लागि नै त हो, व्यक्तिगत स्वार्थ त कसैको केही छैन भनेदेखि उहाँहरूले खोल्नुभयो, राम्रो तरिकाले संस्था अगाडि बढाउनु भयो, जुन मेरो नेतृत्वमा भइराखेको थियो त्योभन्दा बेटर गर्दै जानुभयो भने म आफै मेरो टिम लिएर त्यहाँ राम्रो भइरहेछ, किन दुईवटा आवश्यक पऱ्यो र, आखिर सबैको हकहितको लागि हो भनेदेखि त्यहीँ गापिउँला, म आफैले पनि भन्न सक्छु, उहाँहरूलाई स्वागत गर्न सक्छु, उहाँहरूको टिममा म गएर मिसिन पनि सक्छु। यसलाई मैले नेगेटिभली ल्याएको छैन। जसले राम्रो गर्छ व्यवसायहरू त्यतै लागुन्, होइन र?
भने त्यो
उहाँहरूले मैले भनेर बेटर गर्नुभयो भने ल ठिक छ, म पनि तपाईँहरूको सङ्घमा आउँछु, मैले भनेर तपाईँहरूले बेटर गर्नुभयो, उत्कृष्ट गर्नुभएको छ भनेपछि दुईवटा संस्था किन चाहियो भन्ने हिसाबले म उहाँहरूको सङ्घमा पनि जान सक्छु टिमै लिएर भनेदेखि। भोलि गरेर उहाँहरूले सोचे जस्तो भएन भनेदेखि उहाँहरूलाई पनि सधैँ welcome छ यो संस्थामा, किनकि उहाँहरूले पनि यो संस्था यहाँ पुर्याउन लागि धेरै दुःख गर्नुभएको छ। भोलि मेरो पछि जति पनि बाहिरिनु भएको छ उहाँहरू नेतृत्व गर्न सक्ने सक्षम व्यक्तिहरू नै हुनुहुन्छ भन्ने हो भने
आफ्नो साइडबाट फ्लेक्सिबल हुनुहुन्छ भन्ने कुरा बुझ्दा भयो,
होइन, म त पहिला पनि थिएँ, अहिले पनि छु र सधैँ रहनेछु।
तर उहाँहरूको आरोप हेर्दा त्यस्तो देखिँदैन। फेरि
होइन, उहाँहरूको आरोप चाहिँ कति आर्थिक अनियमितता भन्ने यस्ता कुराहरू पनि छन्। अब यसमा चाहिँ अलिकति हास्यास्पद कुराहरू चाहिँ
यो कुरा त फेरि कोषाध्यक्षलाई थाहा हुनुपर्ने हो नि त।
त्यो मैले अब भन्दै गर्नु पर्दाखेरि पहिला दिनेश थापा अहिले वरिष्ठ उपाध्यक्ष, उहाँले कोषाध्यक्षको जिम्मेवारी सम्हाल्नु भएको थियो। त्यसपछि सुजन श्रेष्ठ, उहाँले कोषाध्यक्षको जिम्मेवारी सम्हाल्नु भएको थियो। त्योभन्दा पछि राजकुमार कार्की, उहाँले कोषाध्यक्षको जिम्मेवारी सम्हाल्नु भएको थियो।
भनेको एउटै कार्यकालमा परिवर्तन
होइन, पहिला हामीले एउटा संस्था खडा मात्रै गऱ्यौँ, एउटा कमिटी जस्तो मात्रै बनायौँ, त्यसलाई हामीले आधिकारिकता दिन सकेका थिएनौँ।
इस्टाब्लिस हुने समयमा हजुर
त्यतिखेर दिनेश थापाले आर्थिक त के नै हुन्थ्यो र हामीसँग, तैपनि यसको कोषाध्यक्ष चाहिन्छ भने उहाँले जिम्मेवारी लिनुभयो। त्यसपछि सुजन श्रेष्ठले लिनुभयो, त्यसपछि राजकुमार कार्कीले। अहिले लास्टमा भनेको यो अघिल्लो कार्यकालमा हामीले कोषाध्यक्ष राजकुमार कार्कीलाई बनायौँ। लगभग उहाँले 1.5 वर्ष जति गरिसकेपछि त्यहाँ आर्थिकमा केही विवादहरू आउन थाले। त्यो कारणले म पनि मुछिन थालेँ। अध्यक्ष भएको एउटा नेतृत्व भएपछि जिम्मेवारी त मैले पनि लिनुपर्छ। त्यो भएपछि अब कोषाध्यक्षले राम्रो तरिकाले व्यवसायीहरूलाई आर्थिकको बारेमा जानकारी दिन सक्नु भएन।
अहिले हजुर
त्यो कारणले उहाँलाई नै अब तपाईँले अलिकति टाइम दिन नसकेका हो कि व्यवसायीहरूलाई त्यही अनुसारले जुन किसिमले हामीसँग आर्थिकको के छ आय व्यय तपाईँले चाहेको बेला त उहाँहरूलाई जतिखेर पनि दिन सक्नुपर्ने, अलिकति तपाईँको कारणले मलाई पनि गाला हुन थाल्यो भनेपछि उहाँले राजीनामा दिनुभयो कोषाध्यक्षबाट। र त्यसपछि अहिले प्रेमकृष्ण श्रेष्ठ अहिले उपाध्यक्ष हुनुहुन्छ, उहाँले कोषाध्यक्षको जिम्मेवारी लिनुभयो लगभग विगत 9 महिनाबाट। त्यसपछि उहाँले आर्थिक हेरिराख्नु भएको छ, सबै कुराहरू उहाँसँग डिटेल छ। तर यो आर्थिकको मामलामा मैले अहिलेसम्म आर्थिक के छ कसो छ होला, कहीँ खर्च गर्नुपर्ने ठाउँमा दिनुपर्ने ठाउँहरूमा निर्णय गर्ने कामहरू गरेँ होला मैले, तर जहाँ जाने जे हो आर्थिक उहाँहरूसँगै रहन्थ्यो, उहाँहरूकै हातबाट जान्थ्यो, तर आरोप चाहिँ आर्थिक अनियमितता भइदियो। अब भनौँ न कोही महासचिव, कोही उपाध्यक्ष, कोही सचिव हुनुहुन्छ, तर अहिले त उहाँहरू ल पहिला म अध्यक्ष थिएँ भन्न अप्ठ्यारो भयो, बोल्न अप्ठ्यारो भयो। अहिले त उहाँहरूले खुलस्त यहाँ चाहिँ अध्यक्षले गलत गरे, अनियमितता गरे भनेर अहिले त देखाउन सक्नुहुन्छ नि त। मैले अस्ति अधिवेशनमा पनि बोलिदिएको छु सबैको अगाडि, मैले कहीँ पनि एक रुपियाँ तलमाथि गरेको उहाँहरूले, किनकि प्रमाण त उहाँहरूले पेस गर्न सक्नुहुन्छ नि, आर्थिक त उहाँहरूकै हातमा हो। अहिलेसम्म एक रुपियाँ मैले सङ्घको पैसा अहिलेसम्म छोएको पनि छैन। जे गर्ने हो कोषाध्यक्षकै हातबाट हुन्थ्यो, कहीँ दिनुपर्ने ठाउँहरूमा पनि उहाँहरूकै हातबाट जान्थ्यो। भनेदेखि मैले चाहिँ यहाँ चाहिँ गलत गरेँ भनेर एउटा प्रमाण ल्याइदिनुहोस्, किनकि अब त उहाँहरू मेरो विरुद्धमै लाग्नु भएको छ, एउटा प्रमाण चाहिँ पेस गरून्। मैले भनेकै छु, मैले अध्यक्ष पदबाट एउटा नैतिकताको आधारमा पनि अहिले भर्खरै निर्वाचित भयो भने म राजीनामा दिन्छु र मैले के सजाय भोग्नुपर्ने म तयार छु। मैले बोलि नै सकेको कुरा हो र उहाँहरूलाई म यो दाबीका साथ पनि भन्छु, त्यस्तो छ भनेदेखि भनिदिनु होला प्रश्न।
पार्टनरसिपमा ठुला ठुला कम्पनीहरू चल्छन्, कति ठाउँ बिग्रिन्छ फेरि मिल्छन्, फेरि बिग्रिन्छ फेरि मिल्छन्, त्यस्ता घटनाहरू भएका हुन्। पार्टीहरू, पोलिटिकल पार्टीहरू पनि त्यसरी नै चल्छन्, कति ठाउँमा बिग्रिन्छ फेरि सहमतिमा हुन्छन्, त्यो पनि मिल्छ। भनेपछि यो सानो कुरालाई सकेसम्म ठुलो नबनाइकन यो चिजलाई मिलाएर जानुमै सबैको भलो हुन्छ भन्ने हाम्रो बुझाइ हो, सम्भवतः यहाँको पनि हो, सबैको त्यो बुझाइ हुनुपर्छ भन्ने हो। र हामीले गरेका कामले हामीभन्दा पछिल्लो पिँढीलाई पनि केही न केही पोजिटिभ मेसेज होस् भन्ने हिसाबले नै गर्नुपर्छ भन्ने त छँदैछ। यहाँसँग पोलिटिकल कुराहरू एकदमै धेरै गर्न मन छ, किनभने गर्नुपर्ने आवश्यकता पनि छ र गर्नुपर्ने पनि छ। त्यहाँमाथि कुनै एउटा पार्टीमा आबद्ध भएर अलिकति सिम्टम्स देखाइ पनि रहनु भएको अवस्थामा नगरिकन मिल्दैन भन्ने छ। त्यो अर्को एउटा एपिसोड, विशेष एपिसोड, त्यसमा हामी कुराकानी गर्छौँ। यो समय र संवादको लागि चाहिँ यहाँलाई एकदमै धन्यवाद। अन्तिममा यहीसँग रिलेटेड केही कुराहरू छन् भने यहाँलाई
होइन, अब मोटामोटी कुराहरू त मैले राखि नै सकेँ। अब संस्था भनेको त्यो व्यक्ति विशेषले चल्ने कुराहरू होइन, सबैजना मिलेर अगाडि बढाउनु पर्ने हुन्छ। अब म पनि त्यहाँको सर्वेसर्वा हो भन्ने कुराहरू, अहिले म अध्यक्ष छु, भोलि अरू साथीहरू आउँछन् र मैले अस्ति नै अधिवेशनमा पनि मैले घोषणा गरिदिइसकेको छु, अब चाहिँ अरू विकल्प हुनैपर्छ र अब अर्को कार्यकाल चाहिँ साथीहरूले जति जबरजस्ती गरे पनि म दोहोरिनेवाला छैन भनेर मैले अस्ति नै घोषणा पनि गरिदिइसकेको छु। र त्यसको लागि अब साथीहरू तयारी हुनुपर्ने अवस्थाहरू पनि रहन्छ। सधैँभरि एउटै व्यक्तिले अब हाँकिरहेर उचित पनि हुँदैन। अहिले पनि अब कतिपय साथीहरूले अलिकति भनौँ न अलि असहज महसुस गर्नुभयो, उहाँहरूले अब आफै नेतृत्व गर्छु भनेर पनि खुलेर आउनु भएन, फेरि भित्रभित्र चाहिँ होइन नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने खालके भन्नुभयो।
अलिकति आशा पनि देखाउनु भएको छ नेतृत्वको लागि।
अब खुलेर आउँदाखेरि त्यही किसिमको बहस पनि हुन्थ्यो होला। जो नेतृत्व गर्न चाहने साथीहरू खुल्नु भएको छैन, तर अरूलाई अगाडि सार्ने कामहरू भए, यस्तो नगरिदिनु होला, मिलेर जाउँ। यो संस्था भनेको आशिष खड्का मात्रै पनि यहाँको विशेष होइन, भोलि आशिष खड्का रहोस् नरहोस् यो संस्था अगाडि बढी नै रहन्छ। यो सबैको साझा संस्था हो, कुनै व्यक्ति विशेषको संस्था होइन। त्यो कारणले उहाँहरूलाई पनि सकेसम्म मिलेर सहकार्य गरेर अगाडि बढ्दाखेरि अझ राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हुन्छ, अब यो यसको लगभग पार्ट 2 हुने गरी यसैको कन्टिन्युटी गर्ने गरेर एउटा अर्को अन्तर्वार्ता खिच्नु छ। अहिले जुन समय दिनुभयो त्यो विशेष पनि छ र खास भन्नुपर्दा यो विषयमा म सामाजिक सञ्जालमा पनि बोलेको छैन, त्यही कारणले अहिले नबोलिहालौँ कि भन्दा भन्दै मैले एक हिसाबले जबरजस्तीमा पारेको छु यहाँलाई, त्यसको लागि माफी पनि चाहन्छु र यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यति एउटा हाम्रो समसामयिक कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि पनि तपाईँ लगायत तपाईँको टेलिभिजनलाई विशेष धन्यवाद र पऱ्यो भने फेरि पनि जोडिने प्रतिबद्धता जाहेर गर्दै thank you.